पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। तपाईहरु यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईहरु कसैको केटा होइन, तपाई कसैको हतियार होइन, कसैको जुठो कुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु। फेरि छलफल हुने नै छ। अहिले जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन् त्यो अनुशासनको विषय हुन्छ र भोलि पार्टीमा यो विषयमा छलफल र कुराकानीहरू हुने नै छ र यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यस प्रकारका क्रियाकलापलाई राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा मिसनमा रहेको पार्टीमा यस प्रकारका क्रियाकलापहरू कुनै पनि हालतले मान्य र शोभनीय हुँदैन। कसैका लागि एकछिन रमाइलो विषय होला, एकछिन कसैलाई मन पर्ने विषय होला हुलदङ्गा, तर हाम्रो त्यो अभिष्ट होइन। मैले पहिले पनि भनेको छु, हामी युवाहरू जो आज तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन, त्यस अन्तर्गतको राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको सदस्यको रूपमा यहाँ आउनु भएको छ, तपाईहरू यो पार्टीको भविष्यको उत्तराधिकारी हो। भोलि तपाईले यो पार्टी चलाउनु पर्ने जिम्मेवारी, यी सबै कुराहरू पनि अहिले तपाईले गर्ने क्रियाकलापमा देखिनुपर्छ। त्यसकारण म तपाईहरू सबैलाई आग्रह गर्छु, फेरि पनि शान्तिपूर्ण ढङ्गले यस कार्यक्रममा सहभागी हौँ। तर मैले अध्यक्षको हिसाबले अहिले यो हेर्दाखेरि अहिले यही अवस्थामा अधिवेशन बढाउन उचित देखिँदैन। त्यसकारण यो अधिवेशन यही स्थगित हुन्छ र यो सबैको छानबिन पछि मात्रै अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु।
ज्योति लामा जिन्दाबाद, ज्योति लामा जिन्दाबाद, ज्योति लामा जिन्दाबाद, ज्योति कसको?
जानु सर, जानु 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 सर, जानु पठाउ पठाउ पठाउ।
ल साथीहरू, तपाईँको एउटा एक पक्ष यतापट्टि जानु भएको छ, नवदुर्गा पार्टी प्यालेसको तर्फ जानु भएको छ। त्यतातिर तपाईँको जानुपर्ने साथीहरू त्यतातिर गइदिनु होला, यहाँ भिडभाड नगर्नु। स्कुटर साथो देऊ, यो साथो देऊ भाइ, हर्न बजाउने होइन।
भएको छ, डिस्टर्बेन्स हुने गर्ने होइन नि त। त्यसले माहौललाई नराम्रो बनाउँछ। तपाईँ हामी जस्तो बुझ्ने मान्छे माहौललाई नराम्रो बनाउनेतिर लाग्ने होइन नि त। सकिन्छ भने राम्रो बनाउने हो, सकिँदैन भने अब शान्त बस्ने हो। ल उतापट्टि जानुपर्ने साथीहरू गइदिनु होला, यहाँ भिडभाड नगरिदिनु होला। तपाईँहरूको आफ्नो कार्यक्रमको लागि आएका हौँ हामीहरू, हामीलाई सहयोग गर्ने, तपाईँहरू आफैले सहजीकरण गर्ने त्यो तपाईँहरूको पनि जिम्मेवारी हो। ल अलिकति बाटो छोडिदिनु, हरन नबजाऊ भाइ, हरन नबजाऊ है, म साँचो फेरि तान्छु फेरि तिम्रो। तपाईँहरू छोडिदिनु न, बाटो अलिकति छोडिदिनुहोस् त।
अगाडि बढ्नु न, अगाडि बढ्नु त, उताको अगाडि बढ्नु।
पुरा मैले रिक्वेस्ट गरेँ है तपाईँहरू पनि।
केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन जिन्दाबाद भन्ने नाराहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, राप्रपा, अमित ठकुरी, अमित ठकुरी, अमित ठकुरी, अमित ठकुरी।
के भन्नुहुन्छ, यो के भएको यो बुझ्नै गाह्रो भयो। यता पनि एउटा विजय, उता एउटा विजय, के भएको?
कार्यक्रम होइन, औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै उहाँहरूले चाहिँ लफडा गर्नुभएको। औपचारिक कार्यक्रम सुरु भएपछि बन्द सत्र हुन्छ, बन्द सत्रमा उम्मेदवारी तय हुन्छ, उम्मेदवारी तयपछि दाबी विरोध गर्न पाइन्छ, अनि त्यसपछि सरल निर्वाचन प्रक्रिया हुन्छ।
निर्वाचन प्रक्रिया हुन्छ।
हामी प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने मान्छेले प्रजातान्त्रिक पद्धतिबाट जानु पर्यो नि त। औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि स्टेजमा गएर माइक समातेर आफै गर्दा त त्यो त राम्रो भएन नि।
उहाँहरू चाहिँ कुन पक्षको? उहाँहरू पनि राप्रपाकै हो नि?
राप्रपाकै हो उहाँहरू, राप्रपाको हो कि कहाँको हो त्यो थाहा भएन। अब त्यो मतदाता नामावली त्यो चाहिँ जानकारी भएन मलाई।
राप्रपाको होइन? तपाईँहरू भित्रभित्रै मिल्न सक्नु भएको छैन भने उता कसरी मिलाउनुहुन्छ?
हामी मिल्छौँ, त्यही मिल्नको लागि नै हामी अहिले अधिवेशन स्थगित गरे हो।
आधिकारिक भनेर कसरी बुझ्ने? काठमाडौँ जिल्ला अधिवेशनबाट निर्वाचित को भयो भनेर कसरी चिन्ने हामीले?
अहिले यो अधिवेशनै स्थगित भएपछि निर्वाचित भएको त्यो जानकारी औपचारिक घोषणै भएको।
यताबाट तपाईँहरूलाई जित भनिन्छन्, उताबाट चाहिँ
पछाडि पछाडि आउनु, अगाडि आउनुहुन्छ, अगाडि आउनुहुन्छ, अगाडि।
ज्योति लामा, यो जित कसको? यो जित कसको? ज्योति लामा, ज्योति लामा, ज्योति लामा, ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा, ज्योति लामा, यो जित कसको? ज्योति लामा,
यता आउनु नदियो, यता आउनु नदियो, यता आउनु नदियो।
ज्योति लामा, ज्योति लामा, यो जित कसको?
नेपालमा छु म।
अब हामी अवस्थित अध्यक्ष हामीले घोषणा गरिदिइसक्यौँ। अब चुनावको हामी मान्यता दिँदैनौँ।
ए साथीहरू, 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 यता हेर्नुहोस्। सबै साथीहरू, युवा साथीहरू, यहाँ हेर्नुहोस्, स्थानमा बस्नु होला। सबै साथीहरू हेर्नुहोस्, आफ्नो स्थानमा बस्नको लागि म निवेदन गर्छु। सबै साथीहरू, सबै साथीहरू आफ्नो आफ्नो स्थानमा बस्नु हुन म आग्रह गर्छु र बाहिर बसिरहेका सबै साथीहरू
पार्टीप्रति इमान्दार हुनुहुन्छ, पार्टीप्रति वफादार साथीहरू हुनुहुन्छ भने फेरि पनि भन्छु, म त्यताको साथीहरूलाई भन्दैछु, एकछिन सुन्नुहोस्, सुन्नुहोस्, एकछिन सुन्नुहोस्, तलको साथीहरूले सुन्नुहोस् एकछिन। अघि तपाईँहरू सबैलाई यहाँ अहिले नै अधिवेशन सुरु नभइकन।